भ्लग आयो। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। फेरि पनि म नयाँ भिडियो लिएर तपाईँहरूको माझ आइसकेका छौँ। आज चाहिँ हामी जाँदैछौँ राइड। फेरि पनि आज चाहिँ एकदमै एकदमै नजिक नयाँ म नगएको ठाउँमा खै के टावर भनेर त्यो साथीहरूले रिकमेन्ड गरेको ठाउँमा चाहिँ हामी आज राइड जाँदैछौँ। फर्स्ट चाहिँ बाइकलाई वास गर्छौँ अनि वास गरेर चाहिँ हामी राइड जान्छौँ। बाँकी कुरो तपाईँहरूले भ्लगमा देख्नुहुनेछ भन्दै अब चाहिँ हामी भ्लग स्टार्ट गर्न जाँदैछौँ, किनकि अलरेडी 3 बजिसकेको छ। ढिला राइड खासै टाढा लङ राइड जान पाउन्न, त्यही भएर हामी आज सर्ट राइड जाँदैछौँ विथ फ्रेन्ड्स। बाँकी कुरो तपाईँहरूले भिडियोमा देख्नुहुनेछ। Let's go. अब चाहिँ हाम्रो राइड सुरु हुन्छ। Let's go. दिपिके विक्रम जाउँ। खै चल्यो चल्यो चल्यो। Let's go गाइजहरू, बाई बाई। जहिले म राइड निस्किने बेला निस्किन्छ नेबर्सको छोरा बिचरा, माया लाग्छ। जाउँ जाउँ भने त नजाने रे, न त जिस्काएर भनेको। ओए कार्बेटरले नि कति फरक पार्छ डर्ट बाइकलाई। कार्बेटर चाहिँ अर्को पेट्रोल चाहिँ कम खाने हो, माइलेज बढी दिने हो, तर पनि कहिलेकाहीँ त पटपट पटपट पट गर्छ। पेट्रोल हाल्नुपर्ने रहेछ यार। भित्रपट्टि त गएपछि पुरै पिस यो जामसामको मतलब भन्न गएको थियो यार, यो रोडमा मात्रै हो। हाम्रो बौद्ध यस्तो पिसफुल छ भित्र पनि। इसाराहरूमा एउटा टी सर्ट सपिङ गर्छु। पुरानो टी सर्ट त फेरि लाउनै मन लाग्दैन अरे, के लाउनु मन नलाग्ने त होइन। आज मैले एउटा टी सर्ट अघि बाटोमा आउँदा आउँदै देखाएको थियो, ट्याक्क अहिले एउटा किन्छु यार। कहाँ कहाँदेखि सपिङ गर्न आउँछ, मैले बौद्धमा खासै सपिङ त गर्न, तर आज गर्छु। एकछिन भयो नि यहाँ राख्नु पर्यो। फाइनल्ली सपिङ पनि गर्यो। Let's go जाउँ। आज त ज्याकेट र टी सर्ट सँगसँगै एकैचोटि इमर्जेन्सी किनेर। गाइज आज हामी जाँदैछौँ उता के पो पोखरी छ अरे होइन, त्यता राइड जाँदैछौँ। सबलाई आज मस्त कुदाउनु भने हेरौँ न कतिको कुदाउँदो रहेछ। ओ सेट, जाम छ क्या हो। अब त भाटभटेनी पनि तयारी हुन लागिसकेको छ। दुईजनालाई चाहिँ ठिक्क भयो बुलेट बाइकमा, डर्ट बाइकमा सोलो, मेरो बाइकमा पनि सोलो छ। बेलुका बेलुका भयो यार सपिङ गर्दा त यहाँ आधी घन्टा त यहीँ लस भयो टाइम। आज त मस्त कुदाएर जानुपर्छ नि, भरे क्वालिटी राम्रो देखिँदैन, किनकि हामी आज राइड निस्केको पनि एकदम धेर ढिला ढिला भइसकेको छ। कहाँबाट जान्ला? अलिक छिटो हुने गरी जाने नि। अब मलाई पो घुमाउन गाह्रो पर्छ त। ये भी ना क्या करता है, मलाई सँग त लागेको थियो यताबाट छिर्ने।
आज चाहिँ फुल ब्ल्याक ड्रेसअप भयो है। वास्तवमा चाहिँ म येल्लो छान्न गएको थिएँ, तर लास्टमा ब्ल्याक मन परिदिएर एक्कासी सपिङ हानेर लाएर हिँडिहाल्यो। ट्याग पनि छ कि निकालेर छैन नि त अझै नि, अघि त भेटाएको थिएन। खै यो अहिलेको लुगाहरूमा ट्यागै भेट्दैन कुनै कुनैमा त। हुन त त्यहाँ सपकिपरले निकालिदियो कि। मासतिर त कस्तो दामी बनाएछ सफा गरेर। चलो अगाडि जानु, पछाडि चाहिँ फोहोर फ्याँक्दो रहेछ यार, आफ्नै ढाडमा पनि फ्याँक्दो। कसम स्कुटर त झन् धेरै पो फ्याँक्दो रहेछ। छेत्तेरिका, अब यो अस्ति मस्त धोइराखेको बाइक सत्यानाश गरिदिइहाले। ढाँटभरि लग गयो रे हिलो त। कस्तो कहाँबाट आइरहेछ यो ढल पानीहरू? सरी। आज चाहिँ छैन जस्तै लाग्यो। आहै आहै, फेरि आयो, अहिले फर्किँदा हाल्छु। हो, नहोस् है, नहोस् है, नहोस् है, जहिले हैरान बनाइदिन्छ त। आज चाहिँ बस्नु भएको रहेछ। मजै आ गया। हेर्न चाहिँ हेरेँ, अहिले आउँदा रोक्न बेर लाउनु। काठमाडौँको नियर प्लेस जग्गाहरू यस्तालाई रोडले भेटेको त भन्दो रहेछ होला नि है। यहाँतिर त कति धेरै फार्महरू रहेछ क्या। के हो यार, यहाँको फार्महरूमा के के बिजनेस हुन्छ हेर्न आएको जस्तै भइरह, फिलिङ आइरह। यहीँ बस पो भन्छ है। कहाँ त्यहाँ तलपट्टि? ए पहन डट बाइक आउँदैछ, नत्र म यहीँ माथि राख्छु।
ऊ आइसक्यो, तल आइसक्यो, अनि फेरि लिन आउँछ।
उसको बाइकमा आउन तिमी।
यहाँ फेरि कहाँ राख्ने होला त? ल ल। बाइक कहाँ राखौँ त? ए ल, अफ गरेर लानु पर्ला जस्तो छ। नन्ना रे नन्ना रे, कहाँ राख्नु त बाइक पनि खै। यतिमा त किन नजाला र। कहाँबाट लाने होला त?
लैजाऊ, लैजा त ठिक होला। चिप्लो पो रहेछ यार। क्या करना है? ओ यतै राखौँ कि क्या हो? यहीँ राखौँ क्या? जान त जान्छ होला, अहिले आउँदै चाहिँ के गर्ने भन्ने। अँ त्यो पनि हो फेरि। आऊ चाँडो त्यसो भए। यस मेरो अच्छी खासी बाइकलाई हेर हिलो हिलो बनाएर कस्तो ठाउँमा लिएर अबि। ओइ कहाँ सर्की सर्की जान्छ त यार। ल जाँदैन त अगाडि। दुईजना त्यहाँ हेर आनन्द बसेर पख्न हो। स्लिपै भयो
ठाउँमै छ मेरो खुट्टा त बसेको छैन।
अन्त छोड त। ओइ अब त स्टार्ट गर्नु पर्ला हौ। कतापट्टि लगाउँ त? छोड न, नतान नतान, स्टार्ट गरेर जान्छ होला हौ। यस्तो गर्मी भयो मलाई ठेत्तेरिका। पख एकैछिन होल्ड गरौँ, गर्मी भयो। ल। ल अब त अब जान्छ जान्छ। चिप्लिन चाहिँ खोज्दो रहेछ है। अरे। ल भयो, गर्मी नि भयो। अब त आइहाल्छ नि। अझै बाँकी छ हिलोवाला ठाउँ। उसलाई भने आऊ आऊ। हैट। चिल्लो भएर के।
हाम्रो त टायरै अर्को खालको भयो।
हो, सेट गाइज यार, महाभारत गरेर त आइयो। हिलो फ्याँकिरहेछ अहिले चाहिँ बाइकले। यस्तो डेन्जर गर्मी भयो एकछिन त। कुन ठाउँ ल्यायो, केही नपाउने ठाउँ थेत्तेरिको। रिसर्च नगरी पछि पछि लाग्दाको ऊ हो यो नतिजा हो। हामी थेत्तेरिका। सही देख्दो रहेछ। बिस्तारै जाने। टक्क गरेर छुवाएको थिएँ यार, के छुयो छुयो। टेन्सन लाग्छ, मुटु बाहिर आउला जस्तो हुन्छ कहिले। मेरो बिचरा धोइराखेको, चिटिक्क बनाएर राखेको बाइकलाई जम्मै हिलै हिलो बनाएर लिएर आयो। यहाँ डर बाइक छ, यहाँ कुरा गर्दैछ सबजना। खै त फोटोसोटो खिच्नै छोड्यो त यहाँ मान्छे त नि। फोटो खिच्ने कस्तो सही देखेको प्लेनले गरेर।
अब हामीहरू एकदमै घुमिरहेछौँ होइन।
खानेकुरा चाहिँ केही ल्याएन क्या।
हामी घुम्न आएको, हामी घुमिरहेको छौँ गाइस।
घुम्न ल्याएको, ल्याउने मान्छे भन्ने मान्छे चाहिँ उहाँ नै हो।
म चाहिँ यहाँसम्म चाहिँ आएको थिएन है, माथिसम्म मात्रै आएको। यहाँ चाहिँ सुनेको थिएँ, तर उतापट्टि हेर न कस्तो स्वर्ग छ यार।
स्वर्ग, गाई र गोरु चर्ने बारी छ। स्वर्ग।
यसलाई गाई र गोरु चर्ने भन्दा यस्तो दामी छ।
जग्गाहरू त कति धेरै खाली यार यतातिर। सही छ नि, बेलुका भएर मात्र हो। दिपिका त्यहाँ। मेरो हात चाहिँ कस्तो हल्लिँदो रहेछ हौ। सही आइरहेछ यार भ्यू त। केटाहरू चाहिँ गयो ऊ तल खानेकुराहरू लिनलाई। यता रिल्स। लौ माइक ए हेरौँ है एकचोटि। रिजल्ट।
कति ठुलो देखेको।
खानेकुरा राति राति लिएर आउँछ, के लिएर आएछ हेर्नुपर्छ है अब।
हामीलाई चाहिँ हेर लिची जुस ल्याइदिएको अरे।
फेरि घुमेर आएको, यहाँ आएर पनि हामी त घुम्दैछौँ है।
ल्याएको रहेछ।
लिची चिजहरू। सिधा चाहिँ फर्स्टमा वाटर खान्छु।
लड्दै पड्दै आएको हामी पानी पिउनुको लागि।
दुईजनाको लभ पारे, मेरो भिडियोदेखि लभ पारिदिउँ भनेको। कसले खान्छ? खै मनपर्छ यार। हेल्दी त होइन नि यो। कुन चाहिँ सौताले लगेको? बुढा सौता लग्नु नि राम्रै हो यार।
लास्ट सेल्फिस लाग्छ कि रोनाल्डो।
मान्छे सेल्फिस भएर त आएको हुन्छ, सब सेल्फिस नभयो भने त यहाँ सडिहाल्छ नि।
मेसीलाई कसैले हेट गर्छ?
95%
टिमको मान्छेले हेल्प, के अरे टिमको, आफ्नो टिमको प्लेयरले कहिले हेट गर्छ? कसैले पनि गर्दैन। इभन अर्को अपोनेन्टले पनि रेस्पेक्ट गर्छ क्या।
तिमी अन्धकारमै बस न।
ऊ हम्बल हो, एकदम हम्बल, खतरा हम्बल छ क्या। रोनाल्डोलाई यसो दिएर होइन।
किन मन त?
के नामहरू हो क्या, मलाई थाहा छैन।
यो चाहिँ हुँदैन, यो हुँदैन, यो हुँदैन, यो हुँदैन, यो हुँदैन, यो हुँदैन।
मलाई त्यही भएर त्यो चाहिँ 100% हो है, 100%।
गाइस, अब चाहिँ बेलुका पनि भइसकेको छ। यहाँको मिठो होइन जुनको भाइबसँगै अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ। खानाको गफ त सकेको छैन। चलो
टाउको पनि यहाँबाट हानेको तातो ठ्याक्कै पैतालामा पुऱ्याउँछु नि।
हामी ब्याक टु घर जाँदैछौँ। अब चाहिँ त्यो आजको डे रमाइलो भयो। यहाँको अब खासै पसलहरू चाहिँ रहेनछ। बाइक चाहिँ यहाँ राखेर पुरा रातै परिसक्यो यार। मेरो बाइकहरू त अब कस्तो नदेखेको,
एउटा खिचेर।
पुरा धमिलो देखिरहेको छ। यो एउटा लाइटले त खासै धान्न जस्तो लागेन। औ अघि नै देखिसक्यो पनि। एकछिनमा फोटो खिच्ने झ्यापझ्यापमा बस्नु पऱ्यो। यो के गर्नु गर्नु पऱ्यो आजको राइड। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु गाइस। फोटो खिच्दै हुनुहुन्छ। यहाँनिर एउटा लाइट राख्नु चाहिँ जरुरी रहेछ। हुन त हामी जस्तो सबैजना एकदमै लेट आउने चाहिँ हुनन्, हामी मात्र हो माथि त्यो ठ्याक्क मुन पनि सही देखिरहेको छ होइन।